नमस्कार साथीहरू, आज म तपाईहरु समक्ष एउटा फार्म भिजिटको भिडियो प्रस्तुत गर्दैछु। यो फार्म काउसती 1 मा रहेको एसके पोल्ट्री फार्म हो, जहाँ लोकल कुखुराहरू तथा अन्य प्रजातिका पन्छीहरू पालन गरिएको छ। यो भन्दा अगाडि उहाँले बोइलर कुखुरा पालन गर्दै आउनुभएको थियो र यसको बारेमा विस्तृत जानकारी तपाईहरूले उहाँबाट नै प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, मैले गरेको एसके पोल्ट्री फार्मको भिजिटको भिडियो म तपाईहरू समक्ष उहाँकै शब्दमा प्रस्तुत गर्दैछु।
भाइको फार्मको नाम चाहिँ के अरे भाइ?
SK poultry farm Kawasoti.
Kawasoti. यो फार्ममा चाहिँ के के उत्पादन हुन्छ, के छ?
यहाँ
पोल्ट्री फार्म भन्नाले?
चाहिँ मेरो विशेष अहिले लोकल कुखुरा छ। लोकल कुखुरा चाहिँ तिनवटा जातको छ। लोकल कुखुरा भनेको अहिले घाँटी खुइले, साकिनी र उल्टे गरेर तिन जातको लोकल कुखुराको मैले चाहिँ यहाँ राखेको छु।
प्योर लोकल हुनु सबै है?
प्योर हुने।
अनि कति जति मात्रामा छ, के छ, कहिलेदेखि सुरु गरियो?
मैले लोकल पाल्न लागेको त लगभग 1.5 वर्ष हुन लाग्यो। सुरुमा मैले 100वटा हालेको थिएँ,
हजुर।
उतापट्टिको फार्ममा हालेको थिएँ। अनि त्यसपछि यहाँ चाहिँ मैले बोइलर पाल्थेँ। अनि पछि बोइलरबाट बिस्तारै बिस्तारै गर्दै जाँदा बोइलरबाट अलि घाटा भएपछि बोइलरलाई चाहिँ मैले विस्थापित गरेर लोकललाई नै प्राथमिकता दिएर लोकल नै पाल्ने सोचले अगाडि बढेको छु अहिले चाहिँ।
ए, यो खोर चाहिँ बोइलरको लागि बनाएको खोर हो कि यसैमा?
सुरुमा बनाउँदा चाहिँ बोइलरकै लागि बनाएको खोर हो। अहिले चाहिँ अब यसमा लोकल पालिरहेको छु। अब लोकल सँगसँगै यहाँ टर्की हाँस पनि पाल्दैछु।
भनेपछि लोकलसँगै टर्की र हाँस पनि सँगसँगै अगाडि लिएर जाने कि बोइलरमा भन्दा लोकल कुखुरामा के छ, राम्रो छ?
हजुर हजुर।
के देखेर बोइलर छोडेर फेरि लोकल कुखुरातिर सुरु गरियो?
यो बोइलर भन्दा त लोकल धेरै राम्रो छ। बोइलर भनेको अब मेहनत पनि दुःख पनि धेरै गर्नुपर्छ, टाइम पनि अति नै दिनुपर्छ, अनि त्यसमा रोग पनि धेरै लाग्छ।
धेरै राम्रो छ है।
भने यिनीहरूमा रोग भनेको एकदम कम मात्रामा लाग्छ। तपाईँले औषधि उपचार भनेको सानोमा दिने भ्याक्सिन राम्रोसँग गर्नुभयो र सानोमै यिनीहरूलाई गर्नुपर्ने ट्रिटमेन्टहरू गतिलोरी गर्नुभयो भने ठुलो भएपछि समस्याहरू त्यति साह्रो देखा पर्दैन। देखा परिहाले पनि मोर्टालिटी त्यति साह्रो हुँदैन, आफूले समयमा उपचार गर्नुपर्छ।
भनेपछि बोइलर भन्दा लोकल कुखुराबाट धेरै राम्रो छ। अनि चल्लाहरू कहाँबाट लिने गरिन्छ कि के छ, आफूले अथवा लिने दिने के हो?
चल्ला चाहिँ पहिला सुरुमा चाहिँ मैले पनि उता एकचोटि बुटोलबाट ल्याएँ, एकचोटि चाहिँ पाल्पाबाट ल्याएँ, एकचोटि सप्तरीबाट पनि ल्याएँ। तर उहाँहरूको लोकल कुखुरा हेर्दा लोकल कुखुरामा धेरै क्रस परेको अलिक धेरै जस्तो लाग्यो मलाई। त्यही भएर चाहिँ मैले अहिले चाहिँ आफैले गाउँतिरबाट विशेष
लोकल जातका।
प्योर लोकल जातको गाउँतिरबाट पोथीहरू भालेहरू खोजेर ल्याएर जुटाएर चाहिँ मैले आफैले एकदम प्योर लोकलहरूको चाहिँ कलेक्सन गरेर आफैले चाहिँ चल्लाहरू उत्पादन गर्ने सोच बनाइरहेको छु। अहिले चाहिँ थोरै मात्रामा चल्ला अहिले पनि निस्किरहेको छ, तर जे होस् धेरै निकाल्न अहिले अलिक सकिरहेको छैन। अब जे होस् एक महिनाभित्र, एक डेढ महिनाभित्रमा चाहिँ मैले यहाँ मेरो आफ्नै सानो ह्याचिङ मेसिन पनि राखेको छु मैले, लगभग 500 क्यापेसिटीको। त्यसले चाहिँ त्यसैबाट मैले चाहिँ
त्यसैबाट। भनेपछि लोकल कुखुराको चल्ला चाहनेले यहाँ सम्पर्क गरेर चल्ला लिन सक्छ, यसको मतलब।
हजुर मजाले मलाई सम्पर्क गरेर लोकलको चल्ला चाहिए पनि तपाईँहरूलाई लोकल कुखुरा पाल्न चाहने कुनै पनि इच्छुक नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ लोकल चल्ला सम्बन्धी कुनै पनि जानकारी होस् या चल्ला चाहियोस् या कुखुरै चाहियोस् अब सम्पर्क गर्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग भनेको लोकलकै चल्लाहरू चाहिँ उत्पादन गरिराखेको छु। बिस्तारै पछि पछि हेरौँ अब टर्की हाँसको पनि पाल्छु।
अनि हामीसँग टर्कीको पनि चल्ला छ होइन? चल्ला हुर्कदैछ।
चल्ला हुर्किँदैछ, यिनीहरूलाई चाहिँ मैले अहिले प्यारेन्टको लागि राखेको। अब यिनीहरू चाहिँ पछि हुर्केपछि यसको पनि चल्लै
चल्लाको लागि सम्पर्क गर्न सकिन्छ 4-6 महिनापछि अथवा 6-8 महिनापछि भन्नु पर्यो होइन?
हजुर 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 सकिन्छ, मजाले सकिन्छ।
अनि सम्पर्क नम्बर, मोबाइल नम्बर भनिदिने कि?
मोबाइल नम्बर
मोबाइल नम्बर भनिदिउँ, अहिले मुखले भनिदिउँ।
ल नम्बर भनिदिउँ नि त।
हजुर, मेरो मोबाइल नम्बर भनेको 9868172231, 9868172231।
यो स्क्रिनमा पनि हामीले डिस्प्ले गर्छौँ, स्क्रिनको तलपट्टि र डिस्क्रिप्सन बक्समा पनि हुन्छ। त्यस्तै अनि यसबारेमा अरू केही दानाको लागि के छ? घाँस खुवाए बढी फाइदा भन्ने पनि सुनिन्छ, के छ कसो छ यसको बारेमा केही?
सके त घाँस खुवाए फाइदा हो, तर अब यिनीहरूलाई छोडेको ठाउँमा यसरी घाँस नउम्रिदो रहेछ। अब यिनीहरूलाई छोडेको ठाउँमा चाहिँ घाँस लगाउनु भन्दा पनि बाहिरी जग्गामा घाँस लगाएर यिनीहरूलाई चाहिँ छोड्ने एरियामा चाहिँ जे होस् सानो साधारण साधारण अलिअलि घाँस चाहिँ छरिदिने, जोताइ सोताइ चाहिँ गरिदिइराख्नु पर्ने गर्नुपर्दो रहेछ। अब दाना भनेको त बचत गर्नलाई सबभन्दा मेन उपाय भनेको घाँसै खुवाउने हो।
लोकललाई घाँसै हो है।
लोकललाई घाँसै पनि हो, अर्ग्यानिक र अनि एकदम लोकलबाट जुन हामीले पाउनु पर्ने प्रोटिनको मात्रा, अब हामीलाई चाहिने शरीरलाई जुन तागतदेखि लोकलमा हुनुपर्ने टेस्ट सबको लागि हामीले घाँस किरा फटेङ्ग्रा त्यही अनुसारले राम्रोसँग खुवाउनु नै पर्छ। यिनीहरूलाई दाना खुवायो भने त टेस्टमा अलिकति त्यति राम्रो आउँदैन, मान्छेले लगेर खाए पनि लोकल होइन कि भन्ने शङ्काहरू उत्पन्न हुनसक्छ। त्यही भएर सकभर घाँसै खुवाएर हुर्काउँदा धेरै राम्रो हुन्छ।
भनेपछि घाँसको व्यवस्थापन भाइले कहाँ अहिले गर्दै हुनुहुन्छ अथवा के छ नि सुरुवात जे होस्?
पहिला चाहिँ मेरो यहीँ पनि घाँस थियो राम्रैसँग, यिनीहरूले यहीँ घाँस खाएर हुर्के। अब चाहिँ यहाँ लगभग यिनीहरू कुखुरा धेरै भइसकेपछि, पहिला थोरै थियो, धेरै भइसकेपछि यिनीहरूले चाहिँ घाँस जति सबै लगभग माडेर अब यिनीहरूले पुरै बन्जर जमिन जस्तो बनाइदिन लागे।
हजुर।
त्यही भएर मैले चाहिँ अब माथिपट्टि खेतमा चाहिँ घाँस लगाएको छु अहिले चाहिँ लगभग लगभग 2-2.5 कट्ठा जति खेतमा। अब त्यो घाँसलाई चाहिँ काट्दै ल्याउँदै यिनीहरूलाई झुन्डाइदिँदै गरेर यिनीहरूलाई चाहिँ अब घाँस त्यसरी घाँसको चाहिँ पूर्ति त्यसरी गर्ने। अब
अनि भाइले दाना व्यवस्थापनको लागि चाहिँ के गर्ने गरेको छ, के छ यसलाई? ब्रोइलरलाई जस्तो त्यसरी खुवाउनु पर्ने त होइन होला कि उस्तै छ?
होइन, त्यस्तो होइन, यिनीहरूलाई बिहान र बिहान अलिअलि मकै फालिदिने हो, अब यसो छरिदिने मकै, अनि त्यसपछि बेलुकामा फेरि एकचोटि चाहिँ अब चापट सापटहरू मिलाएर दिने हो। त्यही हो। अहिले दाना चाहिँ कहिलेकाहीँ यसो अलिकति अलिकति मिसाएर दिन्छु, अब नत्र भने यिनीहरूलाई दाना त्यस्तो भनेर दाना खासै खुवाइँदैन, मकै गहुँ मैले चाहिँ यस्तै खुवाइरहेको छु। अब नत्र भने यिनीहरूलाई खुवाउन चाहिँ
खर्च कम गर्नको लागि उही घाँसै हो,
घाँसै हो, घाँसहरू अब
सागपात यताउता फालिएका चिजहरू ल्याएर पनि
सागपात यताउता घरमा रहेको भातहरू यताउतातिर पनि हुर्काउन सकिन्छ। थोरै पालेछ भने कि अब धेरैलाई त भात पकाएर दिनु सम्भव हुँदैन।
त्यही हो कि घाँसको व्यवस्थापन राम्रो तरिकाले गर्न सकियो भने चाहिँ सही तरिकाले मुनाफा लिन सकिन्छ भन्ने कुरा चाहिँ हो।
हो, एकदम घाँसको सबभन्दा ठुलो व्यवस्थापन भनेको घाँसको व्यवस्थापन गर्न सक्नु पऱ्यो। अब यिनीहरूलाई
अनि यसलाई खुला छोडिया छ, यसको बाहिरी भाग त मैले देखिरहेको छु, त्यही पनि अरू साथीहरूलाई जान्न चाहनेहरूलाई के छ जालीको व्यवस्थापन अथवा के साह्रो गाह्रो अथवा यसको व्यवस्थापनसँग सम्बन्धित रहेर भन्नुपर्दा के भन्ने?
हजुर होइन, यो जाली मैले पनि यो नारायणघाटबाट ल्याएको, तपाईँहरूलाई चाहनुहुन्छ भने तपाईँहरूले पनि मलाई नै सम्पर्क गरेर पनि मैले त्यता कन्ट्याक्ट मिलाइदिन सक्छु, अथवा तपाईँहरूले नै पनि अब उहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नारायणघाटतिर पाइन्छ।
तर खुल्ला रूपमा छोड्ने व्यवस्था गर्नु पर्यो,
खुल्ला रूपमा छोड्ने व्यवस्थापन, खुल्ला रूपमा छोड्नको लागि चाहिँ तारबारको चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट थिङ्स हो यो भनेको चाहिँ यिनीहरूको लागि।
त्यसको लागि तारबारको व्यवस्था
कस्तो भन्नुहोस् त भने यिनीहरूलाई चाहिँ यसरी बारिएन भने कुखुरा जति कता जान्छ जान्छ, कुनै न्याउरी मुसोले लैजाला, कुनै केले लैजाला, कुखुरा हराएको केही मेसो पाइँदैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कसरी तारबार गरिएको छ भन्ने कुरा, अथवा
त्यही भएर कुखुरा यति कम्पाउन्ड गऱ्यो भने कुखुरालाई अलि राम्रो प्रशस्त एरियामा यिनीहरू घुम्न खेल्न पायो भने यिनीहरू यो नागेर बाहिर जाँदैनन्। एरिया चाहिँ प्रशस्त चाहियो।
यसरी जाली लगाइएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। योभन्दा तलकोमा चल्ला उत्पादन र चल्ला हुर्काउने काम भइरहेको छ हुन्छ। यहाँ सानो सानो चल्लाहरू पनि देख्न सक्नुहुनेछ। भाइले भन्दा राम्रो होला। यहाँ तलकोमा चाहिँ
हजुर, यता चाहिँ मेरो यो चल्ला राख्ने ठाउँ हो, यतातिर चाहिँ अलि चल्लालाई हजुर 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 यता हुन्छ।
चल्ला उत्पादनदेखि लिएर चल्ला राख्ने हुर्काउने काम चाहिँ यस यहाँ भइरहेको छ।
अब यहाँ चाहिँ
योभन्दा यो कति कति समयको कुखुरा भयो यो अहिले यो अगाडि यो हामीले देखाएको थियौँ यो ठुलो कुखुराहरू, यो कति समय?
अब यिनीहरू भनेको लगभग 6 महिना नागे। अब यिनीहरूले अब अन्डा दिने बेला भएको प्यारेन्टहरू हो यिनीहरू।
अनि बेच्ने बेला भएको कुखुराहरू अनि यसको मूल्य के छ, कस्तो छ, राम्रो छ व्यवस्थापन?
अब मैले यहाँबाट लगभग लगभग छानेर बेचिसकेँ, मैले बेच्ने कुखुराहरू लगभग लगभग अब अलिअलि बाँकी छ।
बेचिसकियो है, के छ, राम्रै छ?
हजुर राम्रै छ, अब राम्रै छ।
बजारको लागि समस्या?
बजारको लागि त्यस्तो समस्या भनेको अब तपाईँको थोरै समस्या त हुन्छ, आफूले दौडधुप गर्नै पर्छ, थोरै बुझ्नुपर्छ, खोज्नुपर्छ कहाँ कसले कति लिन्छ होइन, लोकल कुखुराहरू कता बिक्री हुन्छ, कता धेरै मासुहरू खपत हुन्छ, त्यस्तो ठाउँहरू खोजेर आफूले नै मार्केट खोज्ने हो। यो मार्केट अब कोही मान्छे खोज्दै त अब घरिघरि एउटा सुत्केरी भए, अब घरमा पूजा भए त
गाउँघरतिरै जसरी व्यवस्थापन हुनसक्छ सामान्य तरिकाले बिक्री हुने कुरा भइरहेको छ।
गाउँघरतिर त थोरै मात्रामा भइरहेको हुन्छ। अब मेन भनेको हामीले अलिअलि ठुलै मात्रामा उठाउनेहरूसँग पनि कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यसो कन्ट्याक्ट गरियो भने बल्ल व्यावसायिक रूपमा अगाडि बढ्न सजिलो हुन्छ।
अहिलेसम्म बजार व्यवस्थापनको लागि खासै समस्या भएको छैन। कति छन् कुखुराहरू अहिले?
छैन अहिले।
अहिले ठुला कुखुराहरू हामीसँग कति छन् र हुर्किँदै गरेका कति छन् र त्यसपछि अरू भावी योजना के छ तपाईँको?
यिनीहरू चाहिँ अब यहाँ ठुला कुखुरा चाहिँ जम्मा 210-20वटा जति होला नि यिनीहरू प्यारेन्ट हो। अब यता भनेको यी साना कुखुरा 100वटा जति छन् यहाँ चाहिँ।
यी साना कुखुराहरू।
हजुर, यिनीहरूको पनि प्यारेन्टहरू उतापट्टि छन्।
हजुर,
यिनीहरू चाहिँ मेरै मैले यहीँ राखेको प्यारेन्टबाट निकालेका चल्लाहरू हुन्।
प्योर लोकल हुन् है।
हजुर, प्योर लोकल हुन्। यहाँ भनेको उल्टे कुखुरा, घाँटी खुइले अनि साकिनी गरेर 3 जातका कुखुराहरू छन्।
साकिनी पनि हाम्रो स्थानीय जात हो नि त।
हजुर, यस्तो नेपालको स्थानीय जात भनेको साकिनी, उल्टे र घाँटी, यिनीहरू तिनवटा भनेको नेपालको स्थानीय लोकल जातमा पर्छन् यिनीहरू।
उल्टे। हजुर।
अब यिनीहरूकै मैले विस्तृत रूपमा चाहिँ यिनीहरूकै व्यवसाय अलिकति यिनीहरूलाई यिनीहरूकै ब्रिडहरू बढाएर यिनीहरूलाई नै अलिकति प्राथमिकताको साथ नेपालको स्थानीय लोकल जातलाई नै अलि हाइब्रिड भन्दा पनि स्थानीय जातलाई नै अगाडि बढाउने मेरो योजना छ। अनि मैले चाहिँ चल्ला उता भित्र पनि राखेको छु, भित्र पनि 100वटा लोकल चल्ला छ।
अहिले हेरौँला, भित्र पनि हेरौँला भाइ होइन, भित्रको बारेमा के छ भनेर। चल्ला उत्पादनको काम त अलि समयपछि हुनेछ भन्ने भन्दैछौ र अहिले हुर्कँदै गरेका चल्लाहरू पनि हामीले हेर्नेछौँ र साथीहरूलाई पनि देखाउनेछौँ।
मैले हजुर
तपाईँहरूले पनि कुखुरा पाल्न अथवा लोकल कुखुरा अथवा के अरे त्यो अर्को ठुलो ठुलो जातको टर्कीका चल्लाहरू 4-6 महिनापछि लोकल त अहिले पनि पाइन्छ होइन?
हजुर टर्की, हजुर लोकल त अहिले पनि पाइन्छ, लोकल मसँग उपलब्ध छ, तर अलि निश्चित रूपमा अहिले चाहिँ थोरै छ, धेरै उत्पादन गर्न अहिले त्यति सकिरहेको अवस्था छैन।
तत्काल सम्पर्क गरेर यो नम्बरमा सम्पर्क गरेपछि
अब बिस्तारै हजुर गाह्रै छ।
प्योर लोकल भएको भएर गाह्रै भएको छ होइन? ल ठिकै छ। एकपटक फेरि आफ्नो पोल्ट्री फार्मको नाम र सम्पर्क नम्बर भनिदिएर हामी अहिले भित्र फेरि अर्को हेर्न जान्छौँ।
हजुर हजुर, मेरो पोल्ट्री फार्मको नाम चाहिँ एसके पोल्ट्री। हजुर, मेरो फार्मको नाम चाहिँ एसके पोल्ट्री फार्म हो।
हुर्कँदै गरी
यो चाहिँ हाम्रो काउसतीमा छ। हजुर, काउसतीबाट लगभग 3 किलोमिटर भित्रपट्टि पर्छ।
काउसती बजारदेखि।
हजुर, काउसती बजारदेखि फलफुल चोकबाट भनौँ न, काउसतीको फलफुल चोकबाट लगभग 3 किलोमिटर जति भित्रपट्टि पर्छ। तपाईँलाई अब लोकल चल्लाहरू चाहिएमा मसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ। मेरो चाहिँ फेसबुक पेज पनि छ।
फेसबुक पेज, भाइको युट्युब पेज, युट्युब पनि छ क्या होइन? युट्युब च्यानल पनि
हजुर, युट्युबमा चाहिँ मेरो श्रीकृष्ण सुवेदीको नामबाट राखेको छु मैले चाहिँ युट्युब एकाउन्ट चाहिँ। अनि मेरो फेसबुकमा चाहिँ पेजको नाम भनेको एसके पोल्ट्री फार्म काउसतीकै नामबाट छ फेसबुकमा चाहिँ पेज। हजुरले पेजमा गएर पनि मलाई पेजको लाइक गरेर फलो गरेर पनि हजुर कन्ट्याक्ट गर्न सकिन्छ।
त्यहीँबाट पनि कन्ट्याक्ट गर्न, म्यासेज गर्न सकिन्छ होइन?
त्यहाँ मेरो फोन नम्बरदेखि लिएर अरू मेरो कुखुराहरूको फोटोहरू त्यो हरेक चिज हेर्न मिले चाहेमा त्यहाँ हरेक चिजहरू छ।
भनेपछि अब हामी भित्र हेर्छौँ र बिदा हुन्छौँ है त।
हजुर हुन्छ।
हुर्किँदै गरेका
यिनीहरू भनेको हुर्किँदै गरेका लोकल चल्लाहरू हुन्। यिनीहरू अहिले चाहिँ लगभग 60-62 दिनका भए, 2 महिनाका चाहिँ नागे। अब यिनीहरू भनेको लगभग हुर्किसकेको, अब यिनीहरूमा खासै त्यस्तो प्रब्लमहरू पनि देखिँदैन।
प्योर लोकल भनेको हुर्किन अलि टाइम लाग्ने हो।
हजुर एकदम अलि टाइम लाग्ने, तर मैले यिनीहरूलाई चाहिँ लगभग सुरुमा अलिकति दाना खुवाएको भएर तैपनि यिनीहरू 2 महिनामा नै यति ठुलो भइसके।
ए
मैले चाहिँ अलिक विशेष सुरुमा चल्लालाई चाहिँ ब्रोइलरकै दाना जिरो दाना खुवाउने गरेको छु।
भनेपछि
त्यसले गर्दा कुखुराहरू अलि राम्रो हुर्किनलाई सप्रिनलाई एकदम चाँडो हुर्किन्छ।
यसको अनि यसमा रोगहरूको बारेमा के छ? रोगहरू कति लाग्ने रहेछ? बोइलर जस्तै हो कि अथवा अलिक कम हो कि लोकल कुखुरालाई?
होइन, रोग त एकदमै कम लाउँछ यिनीहरूलाई, रोग त्यति साह्रो लाग्दैन। यिनीहरूलाई तपाईँले सुरुमा चाहिँ रानीखेत विरुद्धको भ्याक्सिन दिनुपर्छ, त्यसपछि फेरि गम्बारो विरुद्धको भ्याक्सिन दिनुपर्छ। अब भ्याक्सिनेसन गरिसकेपछि चल्लाहरूमा त्यसपछि देखिने प्रब्लम भनेको एउटा जुगाको औषधि नै खुवाउनुपर्छ र अनि फाउल फक्स हुन्छ विशेष लोकलहरूमा अलिक समस्या भनेको।
हजुर,
त्यो फाउल फक्सको पनि भ्याक्सिन यिनीहरूको छालामा एउटा पिनबाट घोचेर दिन पनि सकिन्छ, त्यसरी पनि बचाउन सकिन्छ। तर होइन, तपाईँहरूलाई कुनै पनि जानकारी यस्तो चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन।
सम्पर्क गऱ्यो भने त्यससँग सम्बन्धित सम्पूर्ण जानकारीहरू।
हजुर, मैले जानेको हरेक चिज मैले तपाईँहरूलाई जानकारी दिनेछु।
अब भित्र जाउँ न त, त्यसमा ठिकै छ।
यिनीहरू चाहिँ मैले राखेको प्यारेन्ट कुखुराहरू हुन्। यिनीहरूले चाहिँ अहिले अन्डा दिइरहेको छन् दैनिक रूपमा। अब धेरै त छैनन्, जम्मा 25-26वटा छन् प्यारेन्टहरू। अब बिस्तारै अब सायद बढ्छ।
तत्कालको लागि
अब एक महिनाभित्रमा चाहिँ मैले 100-150 200 बनाउने विचारमा छु प्यारेन्टहरू पनि। अब अहिले चाहिँ मसँग यति नै छन् प्यारेन्टहरू। मसँग भएको त्यो साकिनी भाले भयो, यो भनेको अलिकति ठुलो हो, तर यो पनि साकिनीकै थोरै ठुलो भए हो, खानपिन यताउता त्यस्तै भएर। अनि घाँटी फुइले छ, उल्टे छ। अब पोथी पनि घाँटी फुइलेहरू पनि छ, उल्टे पनि छ, उल्टे भाले पनि छ। अब यस्तै यस्तै प्रकारको तपाईँहरूलाई चल्ला चाहियो भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ अहिले मैले टर्कीको चल्लाहरू हुर्काउँदैछु। यिनीहरूलाई चाहिँ मैले प्यारेन्टको लागि हुर्काउनलाई राखेको। अब यिनीहरू चाहिँ अहिले एक महिनाको पुग्नलाई अब आज चाहिँ यिनीहरू 24-25 दिनका 26 दिनका भयो।
अनि यिनीहरूले चाहिँ घाँस अहिलेदेखि खान्छ कि के हो?
घाँस खान्छन् यिनीहरूले, घाँस मजाले खान्छन्, दाना भन्दा पनि मिठरी घाँस खान्छन् यिनीहरूले। त्यहाँ घाँस हालिदिँदा दाना छोडेर घाँस खान्छन् यिनीहरूले। त लगभग 70% 80% घाँस खान्छन् भने जम्मा 20% दाना खाने जात हुन् यिनीहरू। अब यिनीहरूलाई चाहिँ सकभर घाँसै खुवाएर हुर्काउन सकियो भने यिनीहरू राम्रोसँग चाँडो पनि हुर्किन्छन् र छिटो पनि हुर्किन्छ, राम्रो हुन्छ यिनीहरू। यिनीहरूलाई चाहिँ अहिले मैले धानको भुसमा राखेको छु, तर यिनीहरूलाई धानको भुसमा राखेको धानको भुस खाने रहेछ। त्यही भएर अब मैले यसलाई धानको भुस फेरेर काठको भुस राखिदिनेवाला छु यिनीहरूलाई चाहिँ। काठको भुसमा राखिदिएपछि बल्ल खाँदैन।
काठको भुसमा
त्यो धानको भुसमा भुस खाएपछि गु पनि खाएर बिमार हुने सम्भावना प्रबल हुँदो रहेछ। अलि त्यस्तै त्यस्तै छ।
लोकल चल्ला हुर्किँदै गरेको चल्लाहरू ठिकै छ, अहिले यति छ।
हजुर।
अब अर्कोपटक साथीहरूलाई चाहियो भने सम्पर्क गरेर यहाँ आएर आफैले हेरेर पनि लिएर जान सक्नुहुन्छ।
हजुर, लोकल चल्लाको आवश्यकता परेमा चाहिँ तपाईँहरूले मजाले यहीँ आएर बसेर फार्म भिजिट गरेर सुझाव सल्लाह लिएर सिकेर केही दुई चारवटा कुरा मैले जानेको कुरा सिकाएर भए पनि पठाउने छु तपाईँहरूलाई। यहीँ आएर फार्म भिजिट गरेर लिएर जानुभयो भने तपाईँहरूले कसरी पाल्ने रहेछ भनेर पनि देख्नुहुन्छ, सिक्नुहुन्छ, अलिक सजिलो पनि हुन्छ त्यसपछि जाने बुझेपछि।